एलआरआर मोटर्सले हालको नाडा अटो सोमा एउटा नयाँ गाडी लन्च गरेको छ। त्यो नयाँ गाडीको नाम चाहिँ ब्रम्बी हो। सानो फ्यामिलीले चढ्ने गाडी के त, गाडीमा अप्सन्सहरू के त भन्दाखेरि त्यो एउटा निकै साँगुरिएको छ भनौँ न। त्यो सेगमेन्टमा मान्छेको अप्सन्सहरू धेरै साँगुरो छ आजको दिनमा र त्यो साँगुरिएको सेगमेन्टमा चाहिँ ब्रम्बीले एन्टर गर्यो र मान्छेले त्यो एउटा नेसेसिटी भनौँ न, 3 जना 4 जनाको एउटा परिवारको लागि चाहिँ फिट हुने सिटी कारको रूपमा चाहिँ मान्छेले ब्रम्बीलाई हेऱ्यो। एकचोटि फुल चार्ज गरिसकेपछि यो गाडी 190देखि 200 किलोमिटरको यसले रेन्ज दिन्छ। यसमा दुईवटा मोड छ, इको र स्पोर्ट्स। सो नर्मल सिटी ड्राइभमा हामीले फुल लोड क्यापासिटीमै पनि इको मोडमा चलाउन सक्छौँ। फुल लोड क्यापासिटीमा अलिकति ठाडो अपिल छ भने चाहिँ हामी सजेस्ट के गर्छौँ भन्दाखेरि स्पोर्ट्स मोडमा जानुहोस्। त्यो स्पोर्ट्स मोडमा जाँदाखेरि सजिलै तान्छ, हजुरलाई पिकअपको प्रब्लम हुँदैन। दसैँको र तिहारको मार्केटलाई केटर गर्नको लागि हामी 0% इन्ट्रेस्ट स्किम लिएर आइरहेछौँ। यो 0% इन्ट्रेस्ट स्किममा चाहिँ हजुरको जुन फर्स्ट इयर छ, फर्स्ट इयरको इन्स्टलमेन्टमा चाहिँ प्रिन्सिपल अमाउन्ट मात्र तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्टको चाहिँ हामी कम्पनीले नै बेयर गरिदिन्छौँ। डेलिभरी गर्नु अगाडि हामी हजुरलाई हाम्रो स्पेयर पार्ट्स, वर्कसपको टिम नदेखाइकन हामी डेलिभरी दिँदैनौँ। हामी के अस्योर गर्न चाहन्छौँ भन्दाखेरि हजुरको आफ्टर सेल्सको निड हामी केटर गर्न सक्छौँ, जुनै बेला जहाँसुकै पनि केटर गर्न सक्छौँ र त्यो अस्योरेन्स नदिकन चाहिँ हामी हजुरलाई गाडी डेलिभरी गर्दैनौँ। सोरुम आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, प्रडक्ट हेर्नुहोस्, टच एन्ड फिल गर्नुहोस्, होइन, त्यस पछाडि किन्ने डिसिसन गर्नुहोला। सो सबैभन्दा इम्पोर्टेन्ट टेस्ट ड्राइभ हो। एकचोटि टेस्ट ड्राइभलाई चाहिँ प्लिज आइदिनु होला। नमस्कार, मेरो नाम आकाश विक्रम थापा र म हाल यस एलआरआर मोटर्स प्राइभेट लिमिटेडको बिजनेस हेडको क्षमतामा कार्यरत छु र एलआरआर मोटर्सले हालको नाडा अटो सोमा एउटा नयाँ गाडी लन्च गरेको छ। त्यो नयाँ गाडीको नाम चाहिँ ब्रम्बी हो। नयाँ गाडीको मोडल ब्रम्बी हो भने यसको प्यारेन्ट कम्पनी चाहिँ बेजिङ अटोमोबाइल वर्क्स बीएडब्लु हो। बीएडब्लुको कुरा गर्ने हो भने चाहिँ एउटा अटोमोबाइल हिस्ट्री, लामै अटोमोबाइल हिस्ट्री भएको कम्पनी हो चाइनाको, लगभग भनौँ न 60 वर्ष पुरानो कम्पनी हो। र बीएडब्लुको पहिचान कुनै समयमा चाहिँ के को रूपमा थियो भन्दाखेरि एउटा चाइनाको गभर्मेन्टलाई, पिपल्सले पिएलएलाई चाहिँ मिलिट्री भेहिकल्सहरू सप्लाई गर्ने कम्पनीको रूपमा रहेको थियो र त्यो इमेजसँग क्यारी गरे सँगसँगै नै त्यस पछाडि बीएडब्लुले आफ्नो प्यासेन्जर सेगमेन्टपट्टि पनि एक्सप्यान्ड गर्यो। सुरुमा गर्दाखेरि आइसिई भेहिकलबाट गर्यो र जसरी चाइना र चाइना सँगसँगै विश्वभरि इभीको माग बढ्यो, इभीको एउटा क्रेज बढ्यो, त्यो सँगसँगै बीएडब्लुले पनि त्यसरी नै इभी इन्डस्ट्रीमा पनि 2020देखि आफ्नो चाहिँ भनौँ न एन्ट्री गर्यो। इभी बजारमा पनि बीएडब्लुले आफ्नो एन्ट्री गर्यो र त्यस पछाडि अहिले हाल कुरा गर्ने हो भने चाहिँ हामीले नाडामा ब्रम्बी भन्ने चाहिँ 5 डोर ह्याचब्याक लन्च गऱ्यौँ, होइन। यो बीएडब्लुको एउटा इभीको लाइनअपहरूमध्येको फर्स्ट प्रडक्ट चाहिँ हामीले नेपालमा इन्ट्रोड्युस गरिसक्यौँ। अब अरू कुराहरू गर्ने हो भने बीएडब्लुको प्रडक्ट लाइनअपको कुरा गर्ने हो भने पोनी एउटा 3 डोर मिनी कार छ, त्यसै गरी 7 सिटर एमपिभी पनि छ र मिनी ट्रकहरू पनि छ बीएडब्लुको लाइनअपमा चाहिँ। सो हामीले फर्स्ट गाडी चाहिँ इन्ट्रोड्युस गरिसक्यौँ। नाडामा हामीले इन्ट्रोड्युस गऱ्यौँ र नाडाको रेस्पोन्सले हामीहरूलाई निकै नै इन्करेजमेन्ट दियो, होइन, किनभने हामीले नाडामै यो ब्रान्ड लन्च गऱ्यौँ, नाडामै प्रडक्टलाई चिनायौँ। सो सबैभन्दा बेस्ट प्लेटफर्म थियो त्यो र हामीले त्यो प्लेटफर्मलाई बेस्ट युटिलाइज पनि गऱ्यौँ। नाडामा हामीले 127वटा बुकिङ पनि लियौँ, होइन। र त्यो 127वटा बुकिङ लिन सक्नुको एउटा मेजर कारण के हो भन्दाखेरि हामी हेर्न सक्छौँ अब काठमाडौँ, ललितपुर, भक्तपुर जुन यो 3 मेजर सिटिज हो काठमाडौँको, त्यहाँ नेपालको जुन मेजर सिटिज यो 3 मेजर सिटिज हो, अहिले सवारी साधनको चाप एकदमै बढिसक्यो, होइन। ठुल्ठुलो गाडी ठुला पनि छन्, साना पनि छन्। एउटा मेजर प्रब्लम के छ भन्दाखेरि पार्किङको, होइन। सो अब पार्किङ सँगसँगै अरू के पनि छ भन्दाखेरि एउटा सानो फ्यामिलीले चढ्ने गाडी के त, गाडीमा अप्सन्सहरू के त भन्दाखेरि त्यो एउटा निकै साँगुरिएको छ भनौँ न। त्यो सेगमेन्टमा मान्छेको अप्सन्सहरू धेरै साँगुरो छ आजको दिनमा र त्यो साँगुरिएको सेगमेन्टमा चाहिँ ब्रम्बीले एन्टर गर्यो र मान्छेले त्यो एउटा नेसेसिटी भनौँ न, 3 जना 4 जनाको एउटा परिवारको लागि चाहिँ फिट हुने सिटी कारको रूपमा चाहिँ मान्छेले ब्रम्बीलाई हेऱ्यो। सोही अनुरूप हामीले प्रमोट पनि गऱ्यौँ र सोही अनुरूप हामीले रेस्पोन्स पनि पायौँ।
सो त्यसले गर्दाखेरि अब ब्रम्बीको बारेमा केही कुरा गर्नु पर्दाखेरि चाहिँ अब विशेषताहरू मैले भनिहालेँ। सबैभन्दा यसको ठुलो विशेषता भनेको चाहिँ यसको साइज हो, हैन। यो 3.5 मिटर लम्बाइ भएको गाडी हो। र अर्को यसको विशेषता भनेको चाहिँ यो चाहिँ प्रपर एउटा 5 डोर ह्याचब्याक हो, जसले गर्दाखेरि एउटा चारजनाको सानो परिवारको लागि चाहिँ यो निकै नै उपयुक्त गाडी हुन सक्छ, हैन। हामीसित 150 लिटरको बुट स्पेस पनि छ, जसले गर्दाखेरि दुईटा सानो सुटकेसहरू पनि अटाउने गर्छ। सो काठमाडौँ भ्यालीको आउटस्कर्ट्सको ट्राभललाई पनि यो सुट हुने गर्छ, हैन। त्यसबाहेकको अब एउटा त सानो परिवारको लागि यो उपयुक्त गाडी भइहाल्यो। त्यस पछाडि हाम्रो अर्को एउटा सेगमेन्ट, एउटा राम्रो सेगमेन्ट हामीले कहाँ केटर गऱ्यौँ भन्दाखेरि वर्किङ वुमन। हाम्रो अर्को हामीले केही केटर गर्न सकेको एउटा ठुलो सेगमेन्ट भने चाहिँ वर्किङ वुमन भयो। उहाँहरूलाई चाहिँ यो धेरै नै ठुलो युटिलिटीको रूपमा यो गाडीलाई उहाँहरूले हेर्नुभयो, भनौँ न घरबाट अफिस, अफिसबाट घर, र केही भनौँ न मेबी साइड बाई साइड कहीँ केही सानो आउटिङको लागि जानु परोस् या आफ्नो सपिङको लागि जानु परोस्, होइन, त्यो सबै कुराहरूको लागि चाहिँ यो गाडी भनौँ न पार्किङ गर्न सजिलो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो गाडीमा निकै नै कम्फर्टेबल फिल भयो। एकचोटि फुल चार्ज गरिसकेपछि यो गाडी 190देखि 200 किलोमिटरको यसले रेन्ज दिन्छ। यसमा दुईवटा मोड छ, इको र स्पोर्ट्स। सो नर्मल सिटी ड्राइभमा हामीले फुल लोड क्यापासिटीमै पनि इको मोडमा चलाउन सक्छौँ। फुल लोड क्यापासिटीमा अलिकति ठाडो अपिल छ भने चाहिँ हामी सजेस्ट के गर्छौँ भन्दाखेरि स्पोर्ट्स मोडमा जानुहोस्। त्यो स्पोर्ट्स मोडमा जाँदाखेरि सजिलै तान्छ, हजुरलाई पिकअपको प्रब्लम हुँदैन। यसको प्राइस चाहिँ हाल 22,79,000 रहेको छ, होइन। सो नाडामा हामीले जुन स्किम लिएर आएको थियौँ त्यसले गर्दाखेरि पनि हामीलाई धेरै सहयोग भयो। नाडामा हामीले लिएर आएको स्किम थियो 21,90,000 मा हामीले गाडी दिन्थ्यौँ। त्यसमा दुईवटा चार्जर थियो, 7 किलोवाट र 3 किलोवाट, र सँगसँगै एक वर्षको इन्सुरेन्स पनि थियो। अब त्यसबाहेकको अब यो दसैँको र तिहारको मार्केटलाई केटर गर्नको लागि हामीले नयाँ स्किम लिएर आइरहेछौँ। त्यो स्किममा चाहिँ हामीले 0% इन्ट्रेस्ट स्किम लिएर आइरहेछौँ। त्यो स्किम अन्तर्गत चाहिँ के छ भन्दाखेरि गाडीको एमआरपी रहन्छ 22,79,000, होइन, 21,90,000 हाम्रो नाडाको अफर थियो। नाडा अफर सकिसक्यो, नाडा सकिए सँगसँगै। सो अब यो 0% इन्ट्रेस्ट स्किममा चाहिँ हजुरको जुन फर्स्ट इयर छ, फर्स्ट इयरको इन्स्टलमेन्टमा चाहिँ प्रिन्सिपल अमाउन्ट मात्र तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्टको चाहिँ हामी कम्पनीले नै बेयर गरिदिन्छौँ। यसको क्यापासिटी, मोटर क्यापासिटी 30 किलोवाटको छ र ब्याट्रीको क्यापासिटी चाहिँ 17.2 किलोवाट छ। सो भनौँ 3.3 किलोवाटले लगभग हजुरको 6 घन्टामा फुल चार्ज हुन्छ र 7.7 किलोवाटले गर्दा 2देखि 2.5 घन्टाभित्रमा 0 to 100 full charge हुन्छ। हाम्रो गाडीमा एउटा एक्सेप्सन चाहिँ के छ भन्दा फास्ट चार्जिङ छैन, किनभने यो सिटी कार हो, सो घरकै चार्जिङले थेक्छ। अर्को कुरा हामी हाम्रो कस्टमर्सहरूलाई हामीले के अस्योर गराइरहेछौँ र फेरि पनि यो भिडियो थ्रु म के सन्देश दिन चाहन्छु भने हामीले सर्भिसमा फोकस गरिरहेछौँ। हाल एउटा सर्भिस हाम्रो ललितपुरमा छ र अर्को सर्भिस सेन्टर चाँडै नै गैरीधारामा पनि खुल्दैछ र डेलिभरी गर्नु अगाडि हामी हजुरलाई हाम्रो स्पेयर पार्ट्स, वर्कसपको टिम नदेखाइकन हामी डेलिभरी दिँदैनौँ। हामी के अस्योर गर्न चाहन्छौँ भन्दाखेरि हजुरको आफ्टर सेल्सको निड हामी केटर गर्न सक्छौँ, जुनै बेला जहाँसुकै पनि केटर गर्न सक्छौँ र त्यो अस्योरेन्स नदिकन चाहिँ हामी हजुरलाई गाडी डेलिभरी गर्दैनौँ। हाल हाम्रो टाइअप फाइनेन्सको लागि चाहिँ एनएमबी ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कसँग टाइअप छ, होइन। त्यहाँबाट हाम्रो जुन यो 0% इन्ट्रेस्ट स्किमको छ, यही ब्याङ्क दुईवटा ब्याङ्कको थ्रु हामी फ्लोट गर्छौँ। 5 इयर्सको पनि अप्सन छ, 7 इयर्सको पनि अप्सन छ, होइन। हजुरले सोरुमहरू भिजिट गर्नु, सोरुम भिजिट गर्दाखेरि हाम्रो सेल्स कन्सल्टेन्टहरूले हजुरलाई इच एन्ड एभ्री फाइनेन्सको डिटेल्सहरूको बारेमा विस्तारमा बताइदिनुहुन्छ। अब 127वटा बुकिङ्सहरू छ। केही कसैलाई दसैँ अगाडि नै गाडी चाहिएको छ, कसैलाई दसैँ पछाडि पनि गाडी चाहिएको छ, तिहार अगाडि गाडी लिने पनि हुनुहुन्छ। सो हामीले त्यही अनुसारले भल्युम मिलाएर हामी डेलिभरी दसैँ अगाडि गर्छौँ। सर सबैभन्दा इम्पोर्टेन्ट गाडी छान्नु अगाडि एउटा कुरा के हेर्नुहोस् भन्दाखेरि टेस्ट ड्राइभ। टेस्ट ड्राइभ भन्दा भने सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। टच एन्ड फिल नगरिकन कुनै पनि प्रडक्टको बारेमा मैले भन्ने अथवा अरू कसैले भन्ने भनेर पत्याउने भन्दा पनि हाम्रो चाहिँ के अनुरोध छ, मेरो के अनुरोध छ र म सँगसँगै मेरो टिमको के अनुरोध छ भन्दाखेरि सोरुम आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, प्रडक्ट हेर्नुहोस्, टच एन्ड फिल गर्नुहोस्, होइन, त्यस पछाडि किन्ने डिसिजन गर्नुहोला। सो सबैभन्दा इम्पोर्टेन्ट टेस्ट ड्राइभ हो। एकचोटि टेस्ट ड्राइभलाई चाहिँ प्लिज आइदिनु होला, म यही अनुरोध गर्न चाहन्छु कस्टमर्सहरूलाई। एउटा त हेर्नुहोस्, कम्पनीको हिस्ट्री पनि हेर्नुहोस्, होइन। कम्पनी विगत 60 वर्षदेखि चाइनामा अटोमोबाइल म्यानुफ्याक्चर गरिराखेको कम्पनी हो।
होइन, एउटा लेगेसी बोकेको कम्पनी हो। सो लेगेसी बोकेको कम्पनी 60 वर्षसम्म टिक्नुको एउटा कारण त पक्कै पनि सेल्स र आफ्टर सेल्समा ध्यान दिएरै हो। त्यो ब्रान्ड र बीएडब्लुको त्यही लेगेसीलाई हामी नेपालमा पनि कन्टिन्यू गर्छौँ। त्यो हाम्रो अस्योरेन्स हो हजुरहरूलाई। त्यही सेल्स र आफ्टर सेल्स, कस्टमर सर्भिसदेखि लिएर सबै जति पनि कुराहरू छ, ध्यान दिनुपर्ने कुराहरूमा हामी ध्यान दिन्छौँ, होइन। त्यही मैले फेरि पनि भने, त्यो अस्योरेन्सकै लागि हो कि हामी भन्छौँ कि service center, spare parts, service team देखाएर मात्रै हामी डेलिभरी दिन्छौँ गाडीको, ताकि भोलि गएर कस्टमरलाई पिस अफ माइन्ड होस्, मैले एउटा राम्रो ब्रान्ड छानेँ, राम्रो कम्पनीसँग एसोसिएट भएँ र भोलि गएर मलाई केही समस्याहरू आइपरेमा मेरो समस्या केटर हुन्छ, त्यो भरोसा दिन चाहन्छौँ हामी कस्टमर्सहरूलाई।